मेरो बुलेट
गिलास ल्याउने कि त हो। यसैसँग जानु तपाईँ
तरकारी राखिराख तँलाई।
हो त त्यो सिधा। अस्ति ए सधैँ हिँड्यो।
अँ।
ल ल ल पछाडि त।
ल त्यसलाई चाह दियो त 2 गिलास 3 गिलास।
चिया।
हजुर।
हजुर।
के हो यो?
यो पानी हालिदियो। ल।
पैसा।
पैसा दियो।
ल पछि लगेर जानु पैसा। के आउँदैन, आउँछन् हजुर, यहाँ उभिन्छन्, हाम्रो हजुर चिया देऊ भन्ने भन्छन् होइन हजुरको। चिया कुनै चिज पनि माग्दाखेरि चिया माग्छन् अनि चिया दिन्छौँ हामी। चिया भनौँ कुनै बिडी चुरोट यताउति माग्दाखेरि दिन्छौँ हामी, उनीहरूले माग्छन्, खुरुक्क हिँडेर गइहाल्छन् हजुरको, केही भन्दैन। दलित जाति हुनाले हजुरको अन्त त्योले पानी हालिदिएर उहाँहरूले भाँडा दिएर जान्छन्। चिया हामी टाढेबाट हालिदिन्छौँ यहाँबाट हजुरको, चिया लगेर जान्छन्, खान्छन्, अनि त्यसपछि पानी माग्छन्, पानी हालिदिन्छौँ, गिलास पकाएर जान्छन् उहाँहरूले। त्यति नै हो। यो त्यो हाम्रो परम्परा चलिआएको हुनाले त्यो अगाडिदेखिबाट सनातन धर्म आफ्नो त्यही हुनाले गरिराखेको हजुरको। त्यो आफ्नो आफ्नो देश देशको आफ्नो ठाउँको।
अब हामीहरू दमाई भयौँ, दमाई हुनाले उनीहरू उपर जाति हुनाले तब हामीलाई पनि अलि अप्ठ्यारो लाग्यो क्या हजुर।
अप्ठ्यारो लाग्छ।
तब आफै धुवा कारण त्यो हो भनौँ न।
त्यो हो।
पुरानो पहिलादेखि चलिआएको
हो, यहाँको पुरानो त्यो रीति अनुसार भनौँ, तब आफूले खाएको हामी आफै धोएर आफै राख्ने भनौँ न।
हाय, पुरानो चला त्यसै हो। आफै लाग्ने हो हाम्रो। हामीहरू दमाई आउजीभरि अझै अब उनी गोसाइँको भाँडो धुनु पऱ्यो, हामीले उनलाई कसरी धुवाउने?
छैन भन्छन् नेपालमा छुवाछुत, व्यवहारमा छँदैछ छिछि दूर हाम्रो नेपालमा। छैन भन्छन् नेपालमा छुवाछुत, व्यवहारमा छँदैछ छिछि दूर हाम्रो नेपालमा। समाजका दमाई च्यामे चमर धोबी जाति, ठुला जातले दुर्व्यवहार गर्छन् यिनै माथि। नेपालका सार्की कामी सुनार सबको गन्थन, यस्ता जातलाई ठुला जातले दलितै हुन् भन्छन्। छुवाछुत छैन रे भन्दैछन्, ठुला जातले दलितमा गन्दैछन् हाम्रो नेपालमा। छैन भन्छन् नेपालमा छुवाछुत, व्यवहारमा छँदैछ छिछि दूर हाम्रो नेपालमा।
त्यही ताउरो कामीले के अरे टमाटरले बनाएर त्यो बाहुन छेत्री खड्का ठकुरीको घरमा दियो भनेपछि त्यो भाँडा त्यहाँ नछोइने अरे तिनीहरूले बनाएको। अब मान्छे त्यहाँ छोइने अरे। जस्तो सार्कीले बनाएको जुत्ता लगाएर भित्र राख्नु हुने अरे, त्यो सार्कीले भित्र जानु नहुने अरे। एउटा त्यो पनि छ। जस्तो सुनारले सुनको प्रतिमा बनाउँछ, चाँदीको प्रतिमा बनाउँछ, तामाको प्रतिमा बनाउँछ, यस्ता फोटोहरू तस्बिरहरू त्यस्ता बनाएर त्यो भनिरहेको छन्। त्यो पछि छुइन्न अरे, त्यसलाई पनि नछुइने बनाएको छन्। मान्छे भित्र जान नछुइने भन्यो। जस्तो दमाईहरूले लुगा सिलाउँछ, लुगा सिलाएको देउतामा पनि चढ्छ मान्छे, त्यो त सरकारको आङमा पनि त लुगै दमाईले सिलाएको लुगा हो, बाहुनको आङको लुगा पनि दमाईले सिलाएको न हो। त्यो लुगा लगाइसकेपछि पछि त्यो लुगा भित्र राख्नु हुने र दमाईले पनि भित्र जानु हुँदैन भन्ने यहाँको चलन। एक दिन मैले यसो प्रश्न सोधेँ मल्ल जातिलाई, हजुर कुकुर ठुलो कि मान्छे मानव ठुलो भन्दाखेरि होइन मानव ठुलो भनेर उहाँले भन्नुभयो। त मानव ठुलो भएपछि कुकुरले भित्र जान पाउने, हामी तल्लो वर्गको मान्छेले भित्र जान नपाउने, कुकुरभन्दा पनि सानो पो रहेछु हामी त भनेर मैले उहाँलाई भने। होइन कुकुरको दोष हुन्न र तिमीहरूको दोष हुन्छ भनेर उहाँले भन्नुभयो।
र मेरो साथीको नाम योगेश मल्ल, योगेश बहादुर मल्ल। म राजु नेपाली हुनाले जाति आधारमा भन्दाखेरि म दलित पर्छु होइन, अनि उहाँ चाहिँ नन दलित, उहाँ गैर दलितमा पर्नुभयो मल्ल भनेपछि। र यहाँ मल्ल भनेपछि राजा भनेर उहाँलाई एकदमै आदर सम्मानका साथ हेरिन्छ समाजमा। अनि दलितमा दमाई भनेपछि एकदमै हेप्ने होइन, एकदमै तल्लो वर्गको मान्छे भनेर व्यवहार गरिन्छ। तर हामी दुईजनामा त्यस्तो व्यवहार हुँदैन। हामीहरू साँच्चै भन्दाखेरि जति बेला त्यति राम्रो याद पनि छैन, हामी बच्चैदेखि सँगै साथी हो, सँगै खेलेको, सँगै पढ्न चाहिँ फरक स्कुलमा पढे पनि हामी सँगै खेल्ने। त्यस्ता कुनै पनि घटना छैनन् कि हामी दुइटामा त्यस्तो जातीय भेदभाव भएको हामी दुइटामा छैन।
राजु साथीसित यो सम्बन्धको बारेमा कुरा गर्नुपर्दा त्यसमा हाम्रो उहाँको घरमा म जाने, तर मेरो घरमा मात्रै उहाँ आउन नपाउने। म त चाहन्छु उहाँलाई ल्याएर आउन, खुवाउन, जसरी म उसको घरमा गएर चिया खाने अथवा पानी खाने गर्छु, म सक्दैन, किनकि मैले यो समाजलाई पनि हेर्नु छ र घरको स्थितिलाई पनि हेर्नु छ। आफ्नो समाज जबसम्म परिवर्तन हुन सक्दैन तबसम्म म उहाँ साथीलाई आफ्नो घरमा ल्याउन नसक्ने भएकोले मलाई एकदमै नराम्रो अनुभव पनि छ। तर ऊ साथीसित मैले खाने र पिउने कुरामा घरदेखि बाहिर जुनसुकै ठाउँमा पनि हामी सँगै खान्छौँ, सँगै बस्छौँ। यसमा कुनै अप्ठ्यारो महसुस अहिलेसम्म देखेको छैन अनि एकदमै राम्रो छ।
दलितहरू फोहोरी हुन्छन् होइन, त्यही भएर यिनीहरूलाई हामीले नछोएको। जति सफा भए पनि, अहिले त म सफा भएको छु, यस्तो मिल्ने साथी भएको छौँ हामी, म सफा छु, हामी उस्तै उस्तै छौँ नि, सफाइ छौँ होइन, काम पनि राम्रै गरिरहेको छु दुइटैले। अब सफा भए पनि किन भेदभाव गर्ने त अझ फेरि सफा भए पनि अझ छुन नहुने रे। अनि यस्तो धेरै, अब यस्तै मेरो अर्को साथी पनि छ मिल्ने होइन, हामी सँगै बसिरहेको हुन्छौँ। अनि उसँग कुरा गर्नु परेपछि उसले बाहिर आउनुपर्छ कि मसँग कुरा गर्नलाई, बाहिर आएर बस्छौँ हामी, अनि बाहिरै बसेर कुरा गर्छौँ। र अनि भित्र जाँदाखेरि यस्तो नराम्रो हुन्छ, उसको आमाले उसलाई पानी फाल्ने, छिटो फाल्ने यसरी। मैले कतिचोटि देखेँ, त्योसित नलाग, किन टाँसिएर बस्नुपर्छ तैँले उसँग, अलिक टाढा बसेर कुरा गरे हुन्न भन्ने। तर उहीको घरमा पनि अहिले अलिकति के चेन्ज आएको छ भने पानी फाल्न कम, पानी फाल्दैनन् र ऊ र म सँगै भई। अनि अब हाँसो लाग्छ है अहिले भन्दाखेरि, तर दुःखको कुरो हो क्या, मैले भोगेको छु, कति दुःख हुन्छ भनेर। साथी र म यसरी बसेको छु एकदमै नजिक गरेर, अनि उहीको आमा बजै भित्रबाट कोही आयो भनेपछि यसो गर्ने कि यसो सर्ने हामी साइडतिर, मतलब ऊ नसरे नि म आफै सरिहाल्ने, किनकि मेरो कारण म गएपछि उसले गाली खानुपर्छ, त्यही भएर म यसो साइडतिर सर्ने। यस्तो छ हाम्रो स्थिति। तर अहिले आएर अलिकति पानी फाल्ने चलन अलिक कम भएको छ, अलिक फरक हुन्छ कि अलिकति चेन्ज हुन्छ कि भन्ने कुरो अलिक आश गर्ने ठाउँ देखाएको छु। साँच्चै भन्दाखेरि म अहिले यो क्षेत्रमा लागेको छु, हाम्रो दलित वर्गको उत्थान हुनुपर्छ, केही नभए पनि उनीहरूलाई ए हामी शोषणमा परेका छौँ भन्ने कुराहरू महसुस गराउनुपर्छ भनेर म लागेको छु। र मेरो साथी पनि ए यो कुरो राम्रो हो है, हामीले सम्झाउनुपर्छ, यो दलितकै तर्फबाट मात्रै बोल्दाखेरि पनि त्यति प्रभावकारी हुँदैन, दलित र गैर दलित मिलेर गऱ्यौँ भनेपछि राम्रो हुन्छ अवश्य पनि। हामीले केही धेरै गर्न नसके पनि उनीहरूलाई ए हामी दमनमा परेका रहेछौँ, हामी सबै मान्छे भने बराबरै रहेछौँ भन्ने कुरा फिल गराउन उनीहरूलाई बुझाउन सकेपछि धेरै हामीलाई फाइदा हुन्छ, हामीलाई त्यही नै ठुलो उपलब्धि हो भनेर अहिले त्यही क्षेत्रमा जुन लागेको छु, जो जे उनीहरूले भन्छ त्यही राख्ने हो।
यो तल्लो जातको साथीहरू हुनुपर्छ मल्लो जातको, र उहाँहरूको पानी चल्नुपर्छ भनेर यो मलाई कहाँबाट भयो भन्दाखेरि आफ्नै आफ्नै भित्री आत्माबाट जागेको कुराहरू हो। मैले पढेँ, लेखेँ र बुझेँ, यो तल्लो जातको मानिसहरू पनि एउटै हो र हामी पनि एउटै हौँ। र विदेशहरूमा यो छैन, खालि स्वयं यस्ता नेपाल जस्ता थोरै देशहरूमा मात्रै यो दलित, तल्लो जात र मल्लो जात भनेर छुट्याएको र अरू ठाउँमा नछुट्याएको, र उनीहरू पनि मानिस र हामी पनि मानिस भनेर बुझ्दाखेरि र अनि एउटा छ के त्यस्तै के भन्दाखेरि यो तल्लो जात र मल्लो जात भन्ने सवालमा के उठ्छ कि यहाँ हाम्रा मल्लो जातका मानिसहरू भन्ने गर्छ कि यो तल्लो जातका मानिसहरू यो हाम्रो राष्ट्रिय गाई भनेर जसलाई चिन्छौँ त्यसलाई हामीले भगवान्को रूप पनि दिएका छौँ, त्यो खान्छ तिनीहरू। त्यसलाई खाने हुँदाखेरि हामी तिनीहरूलाई पानी छुन दिन्नौँ र मन्दिर प्रवेश गर्न दिन्नौँ, हामी समान बनाउन चाहन्नौँ तिनीहरूलाई, किनकि त्यो गाई भनेको हाम्रो गौमाता भनेर चिन्ने गरेको छ यो नेपालमा। त्यो भएर हामी तल्लो जात मल्लो जात एक नहुने भनेर त्यो सोचाइ पनि आछ। अनि मैले त्यहाँनिर के एउटा बुझेँ कि यही नेपालका मानिसहरू जति पनि छन्, यो हाम्रो मेरो साथीहरू होस् अथवा वृद्धहरू, तिनीहरूको भनाइ त्यो छ भने त्यही गाई जो गाईलाई विदेशीहरू स्वयं खाइराखेका हुन्छन्, यो सबै नेपालीहरूलाई पनि थाहा छ, मेरो साथीहरूलाई पनि थाहा छ, ती वृद्धहरूलाई पनि थाहा छ, त्यही मान्छे आएर उहाँहरूसित पानी माग्दाखेरि त्यो पानी चल्छ। हामी त्यो मान्छे त्यो कुराबाट म प्रभावित भएर अनि त्यसपछि यो तल्लो जात र मल्लो जात एउटै हुनुपर्छ भनेर काम गर्न लागेँ।
अब तल्लो जातिहरू अब तलतिरै बसिरहेको छ भनौँ, मल्लो जात अब हामीहरू मलतिरै मान्न हामी छायाछुत धेरै मान्छे। अब के हो के हो अब उहिले देख्नु भएको त्यस्तो छिटो हाल्दै हामीलाई भन्ने छुइए। घरमा धुगाल भयो भने छुवापट्टो भयो, सुनार सार्की घर गयो छिटो हालेन यिनले आज घरमा भन्यो। अनि त्यो धुगाल भएको आगो फुकेर धुगाल हुन्छ नि त, छुइयो भने चाहिँ हाम्रो घर धुगाल हुन्छ आगो बालेपछि। अनि एहे छुइएर आज यिनीहरूको छुइएर आयो है भन्यो। अनि घरमा यसरी लोटा पानी बिस्नु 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 भन्यो छम्कियो, अनि छिटो हाल्यो त्यो धुगाल हट्छ, धुगाल हट्छ, त्यस्तो हुन्छ तल जातिको र हाम्रो। अब उनीहरू उहिलेदेखिको छुइने भएको अहिले चोखो भएर हुन्छ कहाँ हुन्छ हुन्न। उनीहरू त उहिलेदेखिको छुइने हो नि त, अचेल भए त केही नै, अचेल चोखो भएर कहाँ हुन्छ। पहिला के भन्यो ऊ होला, ऊ चोर होला, पछि म निको छु भनेर उसलाई निको छ भनेर पत्याउँछ। को नचोर्यो भने यो त चोरे आयो, चोर भइहाल्छ नि ऊ। जति निको भयो भने पछि ऊ यो उहिले चोरे आयो अझ पनि चोर छ भनिहाल्छ नि, त्यस्तै त।
यो चाहिँ सरस्वती टोल हो होइन। अब जस्तै कि यो हामी चाहिँ सुनारहरू भएको कारणले अब यो सुनारको उसलाई यहाँको बस्तीले छुवाछुत गर्नाले जस्तै अब हामी तल्लो वर्ग मल्लो जाति तल्लो जाति छुट्याएको हुनाले हामीलाई तल्लो जाति छुट्याएको हुनाले त्यसैले हामी यो ठाउँमा बस्न गाह्रो भएर छुवाछुतको कारणबाट नै गाह्रो भएर अनि यो घरको मान्छे पनि आधा चाहिँ गइसक्यो धनगढी तराईतिर झरेछन्। अनि त्यो घरमा पनि बन्दैछ पुरै यत्रो यो छ धेरै 30-35 घर मध्येमा कोही कोही घरमा मात्रै मान्छे छन् अनि कोही घरमा भने सबै ताला लगाइसकेका छन्।
भाग्यरेखा। हजुर। अब के गर्ने हजुर, यहाँको सोसाइटी, यहाँको चालचलन राणा पुर्खादेखि दमनमा राखेको हामीलाई हामीलाई कामको चाहिने यो यिनीहरूको महत्त्व भएन कि यहाँ जातित्वको मात्रै महत्त्व छ हजुर, यहाँ अरू कुनै छैन। यहाँ हामीलाई तल्लो जाति भएर घृणा गर्ने, हामीलाई हाम्रो आङमा लागेर यिनले छिटो हाल्ने, हामीले बनाएको गरगहना देव देवताहरूलाई उका मूर्ति हामीले बनाउनुपर्छ, यिनको परिवारलाई सम्पूर्ण परिवारलाई हामीले सिँगार्नुपर्छ, अझ हामी छुइने हुन्छौँ यहाँ। यस्तो चालचलन, यस्तो वातावरण छ यो ठाउँको। अब के गर्ने? अब हाम्रो जुन यो सरस्वती टोल सुनारहरू बसिरहेका दलित वर्ग बसेका छन्, यहाँ पेसा नचल्ने भयो। फेरि यहाँको अब चालचलन यो सोसाइटी पनि ठिक भएन। प्रत्येक घरहरू छाडेर कोही महेन्द्रनगर, कोही धनगढी, कोही सुर्खेततिर गएर बसिराखेका छन् तराई क्षेत्रमा हजुर। अब 7, 6, 7, 7 8वटा यहाँ हाम्रो सुनारको पसल छ बजारमा ठाडो लाइनमा। मान्छेहरू पनि विशेष धेरै छैनन्, कम कमै छन्। 12 आना जति गइसक्यो, 4 आना मात्रै छ। यही 4 आना पनि यहाँ बडो समस्या छ हजुर दिन बिताउनलाई। अब के गर्ने? अब कहिले काम चल्छ, कहिले सिजनतिर चल्दैन, सिजनमा चल्छ, बेसिजनमा चल्दैन। यस टाइममा अस्ति गाउँतिर सबैले हामीले यो पसलै पनि बन्द गरेर जानुपर्छ। अब के गर्ने? अब हामी यहाँ भएका 2, 4, 8, 10, 4, 6 माउ पनि हामीले यहाँबाट छाडेर अब तराईतिर जाने जस्तो विचार भइरहेको छ हजुर।
पहाडको कोदो मकै थोरै हुन्छ कमाइ, दुखी जीवन बित्न लाग्यो हलो समय समय। तराईको सम्म फाँटमा अलि होलो जीवन, चमर पछि खटिक यता दलितैमा पर्छन्, दलितैमा पर्छन्। हिमालदेखि तराई झरे नि दलित सधैँ हजुर मर्कामा परे नि। हिमालदेखि तराई झरे नि दलित सधैँ हजुर मर्कामा परे नि।
उहाँ पनि पहाड डोटीबाट आउनुभयो। उहाँ आएको पनि भइसक्यो अहिले 30-35 वर्ष जति भइसक्यो आएको। ल यहाँ पनि डोटीबाटै आउनुभयो पहाडबाट। अनि उहाँ आएको पनि भयो होला 15-20 वर्ष जति भयो क्या, 20 वर्ष भयो। यहाँहरू पनि डोटी पहाडबाटै आउनुभएको हो, डोटी सिलगढीबाट। अनि 2030 सालमा आउनुभएको हो यहाँहरू। त्यो पहाडबाट आएको उनीहरू मल्लो जातिहरू पनि आए, हामी पनि आयौँ होइन। आएपछि खासै उनीहरूले यहाँ चाहिँ हामीलाई त्यो दबाउन सक्दैनन्। किन सक्दैनन् भनेपछि यहाँ ठाउँ ठुलो छ, मान्छे धेरै छन्, नेपाल अधिराज्यको पुरै मान्छे यहीँ छ, अब इन्डियनहरू यहीँ छन्। अनि यहाँ चाहिँ उनीहरूले हामीलाई त्यो जुन पहाडमा गरिने व्यवहार थियो त्यो यहाँ गर्न सक्दैन। तराईमा अब फरक त अब धेरै नै छ है। अब यहाँ अब हामीलाई त्यस्तो खास व्यक्तिगत बादमा बाँधिनु पनि परेको छैन, छुतछातको पनि अब त्यति खास यहाँ छैन, जति पहाडमा छ त्यति यहाँ छैन। छन त छ यहाँ भित्र भित्र यहाँ पनि छ, तर जुन हामीले दैनिक एउटा हिँड्ने डुल्ने सार्वजनिक स्थलहरू त्यसमा चाहिँ हामीलाई स्वतन्त्रता छ यहाँ। त्यो भएर हामी झर्नुको कारण त्यही हो।
डोटीमा के चलन छ भने पहाड डोटी सिलगढीमा कसैले दोकानको अगाडि केही सामान चाहिन्छ भने त्यसले दोकानमा हेर्छ भने पहिला त्यसलाई जात सोधिन्छ, के जात हो, कहाँबाट आयो, किन आयो, के माग्छ भने त्यसै हजुर मलाई फलान चिज दिनु, टाढाबाट औँलाले यसरी देखायो भनेपछि अनि उसले त्यो चिज लिएर यसरी चाहिँ उसको हातमा यसरी टाढाबाट चाहिँ यसरी हालिदिन्छ। त्यस्तो किसिमको चाहिँ त्यहाँको चलन छ।
र त्यो किसिमको चलन हामीले चाहिँ सहन गर्न सकेनौँ, हामीलाई त्यो मन पराएनौँ, अनि त्यस किसिमबाट हामीले चाहिँ छोडेको। र हामीले त जुन दुःख सुख पनि सहन गर्न सक्यौँ, तर आउने भावी सन्तान र पिँढीहरूको लागि त त्यो ठुलो एउटा चाहिँ घरको अगाडि दिवाल खडा भयो। उसले कहीँ जान पनि पाएन, केही आर्थिक आफ्नो विकास पनि गर्न पाएन। जब मान्छे एउटा जातीयमा चेपिएर बस्छ पर्छ भने उसले उसको कुनै विकासै हुन सक्दैन भन्ने एउटा आफ्नो मनमा सोच लाग्यो, त्यसैले छोडिदियो, ड्युटी छोडेर तराईमा आउनु परेको हो।
पहाडमा चाहिँ मन्दिरहरूमा जान पाइँदैन भन्छन् है, जान पनि दिँदैनन्। अनि त्यसपछि अस्ति भर्खरै हाम्रो एउटा यहाँ पहाडमा एउटा हाम्रो दिदी जानुभएको थियो, मन्दिरमा जान दिएन उहाँलाई। उहाँको साथमा अब एउटा संविधान बनाउने व्यक्ति दमननाथ ढुङ्गानाजी उहाँ पनि जानुभएको थियो। उहाँको पनि अवहेलना गरियो त्यहाँ। खासै हो भनेपछि त मन्दिर भनेको त एउटा हिन्दूलाई जान दिन्न भने त्यो मन्दिर के को लागि मन्दिर त? आखिर हिन्दू भनेपछि त सबैले समान हुनु पर्यो। अब उल्टै यहाँ दुनियाँभर पत्र पत्रिका लेखेर हामीहरूको अवहेलना गरिरहेछन्। अब खासै अब 12 गाउँ बरालाको यो निजी मन्दिर हो भन्ने कुरा एउटा पत्रिकामा देखियो। 12 गाउँ बरालाको त्यो मन्दिर हो भनेपछि अब हामी सुनार दाजुभाइ कहाँको हो त? हामी कहाँबाट आएको? त्यो 12 गाउँ बरालाभित्र हामी पर्दैनौँ? आखिर हाम्रो घर पनि त त्यहाँ डोटीमा छ नि, त्यो बजारमै छ, सिङ्गो बजार त्यो चाहिँ 12 गाउँ बरालामा पर्ने। आखिर हामी सुनारलाई मात्र किन त्यहाँ हटाइयो? र हामी कहाँबाट आएको र हामी नेपाली हो कि होइन, त्यो प्रश्न पार्नु पर्यो उहाँहरूले।
ठुलाहरूको लुगा धोई सफा सुग्घर पार्छन्, धोबीलाई फोरी भनी तिनै ठुला हेप्छन्। सफा लुगा ठालुका आँगैमा, धोबी जीवन सिस्नाको झ्याङैमा। सफा गर्छन् धोबीको हातले, हेला गर्छ माथिल्लो जातले।
पहिलेको मैले बुढा पुरानाहरूसित मैले कुरा बुझ्दाखेरि म सानै थिएँ, त्यस बेला पनि कुरा बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि हामी वादी कसरी भयौँ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीहरू वादी होइनौँ, हामीहरू वादी होइनौँ, तर हामीले भगवान्को हाम्रो भान्सा पकाउने हाम्रो बाहुन जात हो, तर भगवान्का परिहरू निक्लिएका थिए। त्यस बेलामा भन्ने भनेपछि भगवानैको उनीहरूले नाचगाना भगवान बसेर हेर्न लागेका थिए। त्यस बेलामा उहाँहरू कुक हुनुहुन्थ्यो, उहाँको स्वास्नी उहाँको श्रीमान हुनुहुन्थ्यो। उहाँले खाना पकाउँदा पकाउँदै गएर भगवान्को साथै बसेर उहाँहरूले हेरिदिनु भयो। हेर्ने बेलामा भगवान्को खाना जल्यो। जल्ने बेलामा ल आजबाट त वाद्य वादन बजाएस् तैँले, भनौँ मादल गान बजान गरेर तेरो जातले खाएस् भने उनीहरूले वाद्य वादन हो। खास गरेर वाद्य वादन बजाउनेलाई यिनीहरूले अरू जातले के भन्यो भनेपछि वादी ठाउँ ठाउँमा हिँडे उनले नाच गाना उनीहरूले गर्ने, उनको भनौँ आमा नाच्ने, छोरी नाच्ने, बहिनी नाच्ने गर्थे, तर यस्तो देही व्यापार उनीहरूले गर्दैनथे। अहिले यो हालैमा देही व्यापार गर्न लाग्यो भन्ने भनेपछि हजुरको 50 वर्ष पनि त्यति भएको छैन होला। हालै हालैमा हो यो पेसा अपनाएको, होइन भनेपछि पहिले त सिर्फ चोखो नाचगान, जस्तै भगवान्को घर छैन त्यस्तै यिनको पनि घर थिएन।
रातभरि आउँछन्, भनौँ उनीसित बसेर खान्छन्, अङ्कामा लालेर खान्छन्, एउटै ओछ्यानमा सुत्छन्, एउटै थालमा बसेर भात खान्छन्, हामीले पकाएको भात तिउन खान्छन्। अब उनको घरमा जाने भनेपछि ओहो यो त वादी जात हो भनेर पानी छिटा हाल्छन्। अब यो के हो, म त यसमा समझमा म आउँदैन। हेर्नुहोस्।
पहिला चाहिँ हाम्रो फुपूहरूले यस्तै पेसाहरू चाहिँ गर्नुहुन्थ्यो। गर्दाखेरि त्यसपछि म पनि त्यही पेसातिर लागेँ। लागिसकेपछि मलाई त्यस्तो पेसा भन्ने कुरै म एकदम नभनौँ जस्तो लाग्छ कि मलाई मन पनि पर्दैन। त्यो पेसाको कुरा लिएपछि अलिकता मनमा चोट लागे जस्तो पनि हुन्छ। त्यही वजहले मलाई यो पेसाको बारेमा कुरा गरौँ जस्तो पनि लाग्दैन, तर गर्नुपर्छ। के भन्छन्, त्यसपछि मैले आफ्नै इच्छाले नि मैले यो पेसा छोडेको हुँ। अहिले मैले पेसा छोडेको 5-6 वर्ष चाहिँ हुन लाग्यो। नागरिकता बनाउनको लागि, जन्मदर्ता बनाउनको लागि अब ठुल्ठुलाको छोराहरू हुन्छन्, उनीहरू अब गएपछि बदनामी हुन्छ भन्नको वजहले उनीहरू आफ्नो नाम दिन थोरै चाहउँदैनन्। अब कैयौँ जना हाम्रो बालबालिका वादी समुदायको बालबालिकाहरूको नागरिकता पनि बनिएको छैन। स्कुलमा पढाउँदा पनि नागरिकताको ऊ हुन्छ, जन्मदर्ताको चाहक हुन्छ। अब कुनै काम पर्यो नागरिकता नभएकोलाई यसको त नागरिकतै छैन भन्ने कुराहरू आउँछ। हेर्नुहोस्, एकदमै नागरिकता बनाउनु चाहिँ जरुरी छ।
यो समतामूलक समाजको निर्माण हाम्रो अभियान भनेर लेखेका छौँ र हामीहरू एकदमै दत्तचित्त भएर यो अभियानमा लागेका छौँ। हामीहरू चाहन्छौँ कि यो अभियान चाँडै पुरा होस्, एउटा मान्छेले मान्छे भएर बाँच्न पाओस् र हामी हाम्रो जिन्दगी यसैमा गए पनि हामीलाई कुनै चिन्ता छैन, किनकि अब आउने हामी पछिको आउने पुस्ताले चाहिँ त राम्ररी स्वतन्त्र भएर मान्छे भएर एउटा साँच्चीकै मान्छे भएर बाँच्न पाउँछ। त्यही भएर हामीलाई कुनै चिन्ता छैन। यदि हामीले यो अभियान पुरा गर्न सकेन भने अर्को हामी पछिको पुस्ताले पनि यो अभियानलाई अगाडि बढाओस् भन्ने हामीहरू चाहन्छौँ।
संविधानले दलित हेप्नु नभने तापनि हेपाइमा राख्ने चलन अझै छँदैछ नि। कानुन भन्छ सबैलाई बराबर, समाजमा चाहिँ अन्याय सरबर। कानुन भन्छ सबैलाई बराबर, समाजमा चाहिँ अन्याय सरबर। भेदभाव नहुनु पर्ने यो समस्या छँदैछ के गर्ने? भेदभाव नहुनु पर्ने यो समस्या छँदैछ के गर्ने?